अगाडि 17 दिन अगाडि मङ्सिर 4 गते खुला मञ्चमा बृहत जनसभाको आयोजना गरेर एमसिसी सम्झौता खारेज हुनुपर्छ, नत्र हामी यो देशमा यो देशले सहन सक्दैन। यदि भएन भने हामीले चाहिँ यो राष्ट्रघाती एमसिसी विरुद्धमा हस्ताक्षर अभियान सङ्कलन गरेर जनताहरूको माझमा गएर हस्ताक्षर सङ्कलन अभियान गरेर चाहिँ सरकारलाई बुझाउँछौँ अनि अमेरिकी दूतावासलाई पनि बुझाउँछौँ र यो देशका जो दलालहरू छन् तिनीहरूलाई खबरदारी गर्छौँ भनेर त्यति बेला पनि खबरदार गरिसकेका थियौँ। त्यसैको लागि चाहिँ हामी आज अहिलेसम्म यो सरकारले कानमा तेल हालेर बसिरहेको छ, कुनै वास्ता गरिरहेको छैन। लाग्छ कति बेला चाहिँ टेबुलेसन हुँदैछ अरे, टेबलमा आउँदैछ अरे भन्ने पनि सुनिन्छ। कति बेला चाहिँ एउटा नेताले अर्कै कुरा बोलेको सुनिन्छ, एउटा नेताले भने अर्कोले चाहिँ अर्कै कुरा बोलिराखेको छ। यो एमसिसी सम्झौता विरुद्धमा, एमसिसी सम्झौताको सपोर्टमा कतिले बोलिरहेछन्, कतिले हो हो भन्छन्, कतिले होइन होइन भनिरहेका छन्। त्यस कारणले जनताको तर्फबाट जनतालाई जगाएर यो देशबाट एमसिसी खारेज गर्नुपर्छ। आजसम्म यो पुँजीवादी दलाल पुँजीवादी सरकारले जनताका समस्याहरूमा चाहिँ कुनै पनि हल गर्नेतिर रहेन र झन देशलाई बर्बादी हुनेतिर, देशमा चाहिँ एक किसिमको लडाइँ हुनेतिर मात्रै अगाडि बढ्यो। त्यसको लागि हामी हाम्रो पार्टीको तर्फबाट हामी चाहिँ बोलिराखेका छौँ, आवाज उठाइराखेका छौँ र त्यतिले मात्र नभएर अब सम्पूर्ण जनताहरूलाई तताउनुपर्छ भनेर अगाडि लागिराखेका छौँ। त्यसको लागि आज यो राष्ट्रघाती सम्झौता एमसिसी सम्झौता विरुद्ध हस्ताक्षर सङ्कलन अभियान किन सुरुवात गर्नु पर्यो त?
त्यो दिन संसदको अधिवेशन हुँदैछ र यही एमसिसीकै विषयलाई लिएर दुवै देश अमेरिका र नेपालमा जो प्रकारको बहस हुँदैछ यसैलाई आधार बनाएर यही पृष्ठभूमिमा रहेर हामीले सचेत नेपाली दाजुभाइहरूले, देशभक्त वामपन्थी प्रगतिशील शक्तिहरूले, राजनीतिक दलहरूले समयमै खबरदारी, समयमै सचेत र समयमै यसको ऐतिहासिक पहल कदमीमा अगाडि बढ्नुपर्ने बेला भएको छ। र हामीले भनेका छौँ एमसिसी सम्झौताको विरुद्धमा जो प्रकारको विगतदेखि अहिलेसम्म हाम्रो मत, हाम्रो पार्टीको मत के हो भने नेपालमा एमसिसी सम्झौता नेपालको राष्ट्रको, नेपालको स्वाधीनताको, नेपालको परराष्ट्र नीतिको विपरीत छ। नेपालको दूरगामी रणनीतिक महत्त्वको हिसाबले पनि त्यसको विरुद्धमा छ। यी कुराहरू हामीले राख्दै आएका छौँ। नेपालमा अमेरिकी लगानी चाहिँदैन भनेका होइनौँ, विदेशी लगानी चाहिँदैन भनेका होइनौँ। कतिपय दलालहरूले के भनिरहेका छन् भने एमसिसी लागू भएन भने विदेशी लगानी आउँदैन भनेर भनिरहेछ। नेपालमा 72वटा आइएनजिओहरू छन् अमेरिकी सरकारको, जसप्रति हाम्रो कुनै विरोध छैन। उनीहरू विभिन्न क्षेत्रमा काम गरिरहेका छन्। तर एमसिसी सम्बन्धी हामीले विरोध किन भयो भने एमसिसीको सम्झौतामै कैयौँ राष्ट्रघाती प्रावधानहरू समेटिएको छ। आज 95%, अझ भन्नुपर्दा 99% केही दलाल, मुठीभर दलालहरू बाहेक 99% नेपाली जनताको भाषा बोलिरहेका छौँ, उहाँहरूको मत बोलिरहेका छौँ र उहाँहरूको चाहना हामीले बोलिरहेका छौँ। र हामीले के भनिरहेका छौँ भने भोलि कुनै पनि सन्दर्भमा पछि आउने विषयलाई अहिले पश्चाताप, पछि आउने जो पश्चाताप पछि गरिने पश्चाताप अहिले समयमै सोचौँ भन्ने हो। त्यसो भएको हुनाले हाम्रो मान्यता कहाँनिर हो भन्नुहुन्छ भने 28 गते जो संसद अधिवेशन हुँदैछ नेपालमा, एमसिसीको प्रस्ताव टेबल हुँदैछ, यो विषयमा अब हामी सचेत बनौँ र त्यो एमसिसी सम्झौता नेपालमा लागू हुन नदिउँ भन्ने हाम्रो आह्वान हो। र हामी यो मानेमा पनि प्रश्न भन्न चाहन्छौँ कि आज काङ्ग्रेस, एमाले, माके र मधेसवादी दलभित्रका राष्ट्रवादी इमान्दार कार्यकर्तालाई पनि हाम्रो आह्वान छ, सक्छौ भने ती दलाल तथा त्यो दलाल नेताहरूलाई तपाईँले कारवाही गर्न सक्नुपर्छ र यदि सक्दैनौ भने तपाईँले त्यो पार्टीबाट राजीनामा दिनुपर्छ र विद्रोह गर्नुपर्छ। जुन पार्टी राष्ट्रवादी हुँदैन, जुन पार्टी देशभक्ति हुँदैन, जुन पार्टी अग्रगामी हुँदैन, त्यो पार्टी इतिहासमै बिलाएका छन्, इतिहासमै सिद्धिएका छन्। त्यसो भएको हुनाले हामीले हेऱ्यौँ विगतमा हाम्रा कैयौँ लापरवाही र कैयौँ लाचारीपनकै कारणले गर्दा आज सीमा अतिक्रमण भएको छ। चाहे लिपुलेख, लिम्पुवाधारा, कालापानीको सवालमा होस्, चाहे तपाईँको एमसीसीको सवालमा होस्, विभिन्न प्रक्रियाहरू हामीले देखिरहेका छौँ। अहिले पनि हामी यही भन्छौँ। त्यसो हुँदाखेरि अब हाम्रो उद्देश्य र हाम्रो निर्णय के हो भन्नुहुन्छ भने अब लाखौँ नेपाली दाजुभाइहरूको मत अब आफ्नो ठाउँमा विकेन्द्रित रूपमा रहेका छन्। एमसिसी पास गर्नु हुँदैन भनेर त विभिन्न ढङ्गले भनिरहनु भएको छ, तर त्यसलाई एकीकृत ढङ्गले अब एक ठाउँमा ल्याउनको लागि हामीले लाखौँ जनताको हस्ताक्षर सङ्कलन गर्न खोजिरहेका छौँ। त्यो उद्देश्यको साथ हामी अगाडि बढिरहेका छौँ। एमसिसी सम्झौतासम्म आइपुग्दा यस्ता कार्यहरू चरम उत्कर्षमा पुगेका छन्। यसरी देश विरोधी, जनविरोधी कार्य हुनुमा दलाल संसदीय शासकवर्गको आत्मसमर्पणवादी चरित्र जिम्मेवार बन्न गएको बलियो प्रमाणको रूपमा लिन सकिन्छ। उपरोक्त जटिल र संवेदनशील राजनीतिक घटनाक्रमलाई मध्यनजर गर्दै सम्पूर्ण राजनीतिक दल, नागरिक समाज र विभिन्न व्यक्ति व्यक्तित्वहरूको सहभागिता स्वामित्व सुनिश्चित हुने गरी राष्ट्रिय राजनीतिक जनपरामर्श सम्मेलन मार्फत नेपाल र नेपालीको क्रान्तिकारी परिवर्तन, स्वाभिमान, अग्रगमन, समृद्धि र विकासको लागि दलाल संसदीय व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजलाई स्थापना गर्न अपरिहार्य शर्त बन्न पुगेको छ। नेकपा माओवादी केन्द्र समाजवादीले राष्ट्रघाती एमसिसी सम्झौता विरुद्ध जनप्रदर्शन, धरना, घेराउ, आमसभा सञ्चालन गर्दै आइरहेको सन्दर्भमा यति बेला लाखौँ जनताको हस्ताक्षर सङ्कलन अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। यो अभियान मङ्सिर 23 गतेबाट सातैवटा प्रदेशमा उद्घाटन भई 28 गते सम्पन्न हुनेछ। यो कार्यक्रमलाई सफल पार्न सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा सक्रिय सहभागिता र विभिन्न क्षेत्रबाट सहयोगको लागि हाम्रो पार्टी हार्दिक अनुरोध गर्दछ। यसका साथै देउबा सरकार समक्ष राष्ट्रघाती एमसिसी सम्झौता लागू नगर्न जोरदार माग गर्नुको साथै यदि आम जनसमुदायको तीव्र विरोध र आपत्तिको बावजुद पनि जबरजस्ती सम्झौताबाट पास गराएको खण्डमा नेकपा माओवादी केन्द्र समाजवादी कडा कडा जनसङ्घर्षमा उत्रिन बाध्य हुनेछ। धन्यवाद।